तर के गर्नु भन्न सकिँदैन, डर लाग्छ, अप्ठ्यारो लाग्छ, के भन्दा मान्छे। यस प्रकारका भावनाहरूबाट ग्रसित भएर हामीले चाहेर पनि के गर्छौँ, अगाडि गएर बोल्न सक्दैनौँ। साथीभाइसँग कुरा गर्दा जति पनि कुरा गर्न सक्ने, जति पनि भन्न सक्ने, जति पनि बोल्न सक्ने, परिआउँदा झगडा गर्न सक्ने, के कसो त होइन, परिआउँदाखेरि मुखामुखी गर्न सक्ने हो कि न?
音频 输入。
गफ गर्न यति माहिर, यति अगाडि, उत्कृष्ट, सबै नम्बर वान, सबै फर्स्ट, के कसो। तर जब माइक हाम्रो हातमा पर्ने बित्तिकै या दर्शक श्रोताको बिचमा उभिने बित्तिकै पुरै शिथिल, खङ्ग्राङ खुङ्ग्रुङ भएर एउटा टर्पिनट भन्ने एउटा प्लान्ट हुन्छ क्या, त्यो बिरुवालाई छुने बित्तिकै के हुन्छ, पुरै डोलाउने, वही झार जस्तै। त्यो माइक हाम्रो हातमा पर्ने बित्तिकै के हुन्छ, माइक हाम्रो हातमा पर्ने बित्तिकै तर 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 रातो पिरो भयो, पसिना पसिना आयो, हो कि ढुक ढुक ढुक। अहिलेका त नामै भन्नु बिर्सिन्छ मान्छे अगाडि, त्यस्तो भएको छ भएको छैन नभन्नु, भएको छ भएको छैन, त्यस्तो हुन्छ नि। त्यही भएर कतिपय कार्यक्रममा बोल्नुपर्ने छ भने पुरो जाँदै जाँदैन मान्छे। त्यहाँ मलाई बोल्नुपर्ने छ, टाउको दुखाएको छ, ज्वरो आएको छ, म सन्चो छैन भनेर हामी बहाना बनाएर के गर्छौँ, पन्छिन्छौँ, हो कि? यस्तो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। के सधैँ यस्तै चल्छ? चल्छ। अलिकति माथि उठ्नु, त्यो डरलाई जित्नु पर्यो। त्यो जुन त्रास छ नि, अप्ठ्यारोपन, हिचकिचाहट, त्यसलाई के गर्नु पर्यो, जित्नु पर्यो, उल्झिनु पर्यो, परास्त गरेर अगाडि बढ्नु पर्यो। त्यहाँ लेखिएको छ हेर्नुहोस् न, जहाँ महिला त्यहाँ त्यहाँ विकास पाइला। तपाईँ हामीले एउटा श्लोक देखेका छौँ, सुनेका छौँ, पढेका छौँ, या देवी सर्वभूतेषु मातृरूपेण संस्थित, या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थित, या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थित। भनेको माता भनेको शक्तिको रूप, शान्तिको रूप, माताको रूप, धैर्यताको रूप, वाणीको रूपले। या देवी सर्वभूतेषु वाणी रूपेण संस्थित सरस्वती। अहिले म बोलिरहेको छु, मेरा मुखबाट शब्द निस्किरहेका छन्, भावनाहरू विचारहरू निस्किरहेका छन्। त्यो कसको कारणले गर्दाखेरि? सरस्वती माताको कृपा र अनुकम्पाको कारणले गर्दा हो नि, होइन? सरस्वती माता स्वयं विद्या ज्ञानकी देवी हुनुहुन्छ। तपाईँ हामी देवी चाहिँ के छौँ? तपाईँ हाम्रो देवी हुन्, होइन? हो कि होइन? तर के भइरहेको छ, हामी डराइरहेका छौँ। म एउटा गाउँले परिवेशमा हुर्केको मान्छे। गाउँघरमा कुनै कार्यक्रम आयोजना गरियो, छलफल, भेटघाट, गाउँले सभा, भेला, कार्यक्रमहरू, त्यस्तो कार्यक्रम हुँदै गर्दाको अवस्थामा गएर बसियो, महिला दिदीबहिनी झुरुप्पै ठाउँ गएर बसिरहेको हुन्छ। अगाडि बोल्ने बेलामा पुरुष अगाडि, कार्यक्रम चलाउने बेलामा पुरुष अगाडि, स्वागत मन्तव्य गर्ने बेलामा पुरुष अगाडि, होइन? आफ्ना विचार तर्कहरू राख्ने बेलामा पुरुष अगाडि, होइन? महिला दिदीबहिनीलाई अलिकति बोल्न दिउँ न, अगाडि बढाउँ भन्दाखेरि एकले अर्काको मुख हेर्ने, ऊ गइदियो हुन्थ्यो, ऊ गइदियो हुन्थ्यो, ऊ गइदियो हुन्थ्यो, जाऊ न जाऊ भन न, बोल न बोल भने धकाल्ने, हो कि? आफू चाहिँ अगाडि नसर्ने, अरूलाई के गर्ने, धकेल्ने। तर यो ट्रेनिङ किन आयोजना गरिएको भने अरूलाई धकेल्ने मात्र होइन, आफै अगाडि धकेल्ने जाने। अरू कुरामा खुट्टा तान्छ, त्यो बोल्नु पऱ्यो भने चाहिँ अरूलाई धकाल्छौँ हामी, हो कि हो कि? अरू कुरामा खुट्टा तान्ने, कुरा काट्ने, गफ गर्ने, कुरा काट्ने कुरामा त फेरि मैले भने नि फेरि सुनेको कुरा, कुरा काट्ने कुरामा महिला दिदीबहिनीहरू धेरै अगाडि हुन्छ भनेको, हो कि? तर भाषण गर्ने किन पछाडि पऱ्यो? विचित्रको कुरा हो कि न त? कुरा काट्नेमा अगाडि, तर भाषण गर्नेमा पछाडि, कार्यक्रम चलाउनेमा पछाडि, आफ्ना विचार व्यक्त गर्ने कुरामा पछाडि। एक प्रकारको डरलाग्दो एउटा घातक कुरा हो। त्यस कारणले गर्दाखेरि यस्ता नकारात्मक कुरालाई छोडेर भाषण गर्नेमा पनि अगाडि, विचार भावना व्यक्त गर्ने कुरामा पनि अगाडि, आफ्नोमा भएको ज्ञान अनुभव क्षमताहरू सिकाउने कुरामा पनि अगाडि। अहिले मैले बोलेको कुरा कुनै नयाँ छैन, उहाँले सुनेकै कुरा हो, पढेकै कुरा हो, भोगेको कुरा हो, अनुभव गरेकै कुरा हो। तर मैले के छु भन्न सकेको छु, तर प्रत्येक कुरा भन्न के हुन्छ, अप्ठ्यारो परिरहेको छ। अब यो कुरालाई चिर्नको लागि, यसलाई परास्त गर्नको लागि, सक्षम भएर निस्किनको निमित्त 7 दिन धेरै।
तपाईँ हामी एक सबैजना वान बाई वान अगाडि आएर कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ। अघि नै प्रमुख अतिथिज्यू र अध्यक्षज्यूले पनि सक्नु भएको छ, कम्तीमा पनि 7 दिनको तालिम लिए पछाडि बाहिरबाट कार्यक्रम सञ्चालन गर्नको लागि हायर गरेर ल्याउन नपरोस्। भोलिको दिनमा म चलाउँछु भनेर एक प्रकारको प्रतिस्पर्धा चलोस् न त्यहाँ, त्यो पो मजा आउँछ। पैसा खर्च गरेर बाहिरबाट कार्यक्रम सञ्चालन गर्न ल्याउनु त्यति मजाको कुरा होइन नि, आफै सक्षम हुनु पर्यो। फेरि भ्रम यो नपालौँ कि हामी सक्दैनौँ, गुनासोबाट सुरुवात नगरौँ, नकारात्मकताबाट सुरुवात नगरौँ, हुँदैन भन्ने कुराबाट सुरुवात नगरौँ, बन्दैन सक्दैन भन्ने कुराबाट सुरुवात नगरौँ, सकिन्छ भन्नेबाट सुरुवात गरियो भने गाह्रो केही पनि छैन। त्यहाँ अगाडि धापाखेल बुद्ध विहारको बोर्ड छ, त्यो बोर्डमा लेखिएको छ सत्य दर्शन दिनदिन चिन्तन, सत्य दर्शन दिनदिन चिन्तन, यसैमा छ सबैको कल्याण। वास्तवमा यो प्रकारको दर्शन हो, यो पनि वाक दर्शन, बोल्ने कुराको दर्शन, उद्घोषणको एउटा दर्शन हो। उद्घोषण भनेको धेरैभन्दा धेरै मानिसहरूलाई प्रभावित पार्नको लागि, खुसी बनाउनको लागि, सलल्ल कार्यक्रम सञ्चालन गर्नको लागि। अघि नै हामीले देख्यौँ थोरै कार्यक्रम सञ्चालनमा के हुन सक्छ, फर्मेट पुगेन, तयारी पुगेन भने अलिकति गाह्रो हुन्छ। आसन ग्रहण कतिखेर गर्ने, कसलाई आसन ग्रहण गराउने, सभाध्यक्षको आसन ग्रहण सुरुमा, त्यस पछाडि प्रमुख अतिथि, त्यस पछाडि विशिष्ट अतिथि, त्यस पछाडि अतिथिगण, पत्रकार, सुरक्षा निकायबाट उपस्थित हुनुभएका समस्त दर्शक श्रोताहरू सबैलाई आसन ग्रहण गराइसके पछाडि खादा लगाउने कुरा हुन सक्छ त्यहाँ पछाडि, हो कि न? अनि ट्र्याकमा जानु पर्यो, सिलसिलेवार हुनु पर्यो, क्रमबद्ध हुनु पर्यो। हो त्यो क्रम कसरी मिलाउने त, त्यसलाई व्यवस्थित कसरी गर्ने भन्ने कुराको ज्ञान प्रदान गर्ने उद्देश्यले यो ट्रेनिङ आयोजना गरेको। ट्रेनिङले तीनवटा काम गर्छ। तालिमले अघि नै यहाँ कुरा आइसकेको छ, धेरै तालिम गरियो, खोइ त व्यवहारमा पुर्याएको कति धेरै तालिमहरू आयोजना भइसकेका छ। तालिमको नाममा नेपाल सरकारको कति धेरै पैसा बजेट खर्च भइसकेका छ, तर कति मान्छेलाई सक्षम, कति मान्छेलाई स्वरोजगार, कति मान्छेलाई योग्य बनाएको भन्ने प्रश्न उठेको छ नि। त्यस कारणले अघि नै दिनेश सर जो सामाजिक विकास युनिटका संयोजक हुनुहुन्थ्यो, उहाँले इङ्गित गर्नुभएको कुरा के त भन्दाखेरि अहिले हामीले गरेको लगानी खेर नजाओस्, बालुवामा पानी हाले जस्तो नहोस् भन्नु खोजेको हो नि। हो त, वास्तवमा सरकारको पैसा जानु भनेको मेरो पैसा जानु, तपाईँको पैसा जानु, तपाईँ हामी सबै जिम्मेवार हुन जरुरी छ, सचेत हुन जरुरी छ। पैसा जुन सरकारले खर्च गरेको छ गलत प्रयोजनमा या गलत उद्देश्यमा या गलत तरिकाले खर्च नहोस् भनेर हामीले गर्न खोजिरहेका छौँ। र सरकारले लगानी गरेको कुरा सही ठाउँमै हो रहेछ भनेर सातौँ दिन पछाडि त नतिजा देखिन्छ नि, होइन सर? सातौँ दिनमा त के हुन्छ, नतिजा देखिनु पर्यो। नतिजै आएन भने गरेको लगानी त खेर गयो नि, गएन। अनि त्यो नतिजा निकाल्ने कुरामा प्रशिक्षक त जिम्मेवार हुन्छ हुन्छ, प्रशिक्षक सँगसँगै प्रशिक्षार्थी पनि उत्तिकै भागीदार हुन्छ। त्यस कारणले गर्दा म सुरुमा के आह्वान गर्न चाहन्छु यहाँहरूलाई भने जिम्मेवार बन्ने प्रयास गरौँ, समयको महत्त्व बुझौँ। 11 बजे हामीले क्लास भनेका छौँ, 11 बजेको क्लास is equal to 11 बजे नै सुरुवात हुन्छ। 11देखि 1 बजे भन्नुभएको छैन। टाइमिङ ख्याल गर्नु। Time is money, time is life, time is everything. समय नै जीवन हो, समय नै पैसा, समय नै सबै चिज हो। समयको महत्त्व बुझ्न जरुरी छ। बरु 7 दिनलाई कसरी व्यवस्थापन गर्ने घरमा हामी सब गृहिणी छौँ, घर विवाह चलाउनु पर्ने मान्छे, सङ्घ संस्था हेर्नुपर्ने मान्छे, विभिन्न सङ्घ सङ्गठनमा हामी क्रियाशील होला, त्यता व्यवस्थापन गर्नु परेको छ भने 7 दिनको लागि व्यवस्थापन गर्ने प्रयास गर्न जरुरी छ। 2 घन्टा कम्प्लिट कोर्स सञ्चालन हुन्छ र मबाट टाइमिङको विषयमा कुनै पनि कमजोरी हुँदैन। म 10:50 देखि 55मा कुनै पनि हालतमा जति नै जाम भए पनि म जामको टाइम क्यालकुलेसन गरेरै म घरबाट निस्केको हुन्छु, अफिसबाट निस्केको हुन्छु। मबाट समयमा कार्यक्रम सञ्चालन नहुने भन्ने कुरा हुँदैन। त्यस कारणले गर्दा यहाँहरू पनि त्यस्तै भइदिनुहुन्छ भन्नेमा म पूर्ण आशा गर्दछु। दोस्रो कुरा, कार्यक्रम सञ्चालन गर्दा साइड ट्र्याक भएको म हेर्न देख्न चाहन्न। यहाँहरू के गर्नु पर्यो? एकाग्र भएर एकमने चित्त गरेर, गर्मी छ यदि हाई आयो भने पनि पानी पिउने, बरु पानी अगाडि राख्ने, हाई लाग्यो भने हाई आउँछ, शरीरलाई बढी आराम भयो भने हाई आउँछ, या शारीरिक अस्वस्थता छ भने हाई आउँछ, हो कि? हाई आउने अवस्था बन्यो भने 3 पटक गहिरो श्वास लिनुभयो भने के हुन्छ? हाई बाहिर, हाई बाहिर, 3 पटक गहिरो श्वास लिने। यति सजिलो उपाय। र अगाडि आएर बोल्न पर्दाखेरि पनि ढुकढुक हुन्छ सुरुमा, हो किन? सबैले बोल्नुपर्छ अगाडि आएर, पाले बोल्नुपर्छ। सुरुमा गाह्रो हो भने सबैभन्दा सजिलो उपाय, यो अरूले भनेको छ कि छैन, यहाँहरूलाई सुनाएका छन् कि छैन मलाई थाहा छैन, तर पहिलो मन्त्र के हो भने यदि हाई आयो भने जसरी हामी के गर्छौँ, श्वास भित्र बाहिर गहिरो रूपमा लिन्छौँ नि, त्यस्तै गरेर अगाडि उभिँदाखेरि पनि ढुक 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 भएको हुनसक्छ, रातो पिरो भएको हुनसक्छ, चिरचिर पसिना आएको हुनसक्छ, खुट्टा काँपेको हुनसक्छ, हात काँपेको हुनसक्छ, मन डराएको अवस्था हुनसक्छ।
गयो के भयो?
यदि त्यस्तो अवस्था छ भने पनि 3 पटक, कति पटक रे? कति पटक रे? कति पटक? अरू जोस रहेछ, अलि जाँगो रहेछ। 3 पटक गहिरो श्वास प्रश्वास। त्यसले गर्दा के हुन्छ? डर हरायो, डर त कता गयो गयो, डर बाँकी नै रहँदैन, निश्चित हो, ग्यारेन्टी। ठोकुवा गरे झुक्क्या होइन, फ्याक्ट कुरा भन्छ नि, फ्याक्ट कुरा त्यो। यदि होइन अझै डर लागिराख्ने, अझै पनि डर बाँकी छ त, के भयो यस्तो भन्ने यदि भयो भने तपाईँले सबैभन्दा मान्ने कोही पात्र, कोही व्यक्ति, कोही आदर्श व्यक्तित्व हुनुहुन्छ भने उहाँलाई स्मरण गर्नुहोस्। सजिलो उपाय बताएको छु मैले, एकदम सजिलो प्र्याक्टिकल कुरा हो, रिसर्च बेस्ड, मैले आफैले खोज गरे पछाडि पत्ता लगाएको कुरा तपाईँको बिचमा म भन्दैछु। तपाईँले मान्ने, सम्मान गर्ने, आदर गर्ने आदर्श पात्रलाई एकपटक स्मरण गर्नुभयो भने तपाईँमा असीमित ऊर्जा र क्षमता जन्मिन्छ। म कहिलेकाहीँ हजारौँ मान्छेको बिचमा कार्यक्रम सञ्चालन गर्नुपर्ने अवस्था आयो, सुरु सुरुमा नर्भस भइन्छ, स्वाभाविक हो। मान्छे हो नि, मान्छे भएपछि नर्भस हुँदैन। मान्छे जिउँदो मान्छेले ढुकढुक पनि हुन्छ, जिउँदो मान्छे ढुकढुक भएपछि अलिक बढी त भइहाल्छ नयाँ ठाउँमा जाँदाखेरि। त्यस्तो अवस्थामा म के गर्छु? म मेरो आमालाई स्मरण गर्छु। जब म मेरो आमालाई स्मरण गर्छु, ममा असीमित ताकत, ऊर्जा, शक्ति पैदा हुन्छ। बाफरे, मेरो आमाले कति दुःख कष्ट गरेर मलाई यो धरतीमा जन्म दिनुभयो। त्यति दुःख कष्ट गरेर जन्माएको छोरो ए हजारजनाको बिचमा बोल्न डराउने, त्यो हुन सक्छ? हुन सक्छ? हुन सक्छ? सक्दैन। मेरो आमाले कमजोर छोरा जन्माएकै छैन। के कसो? यहाँ आमा हो कि हो किन?
यसको मेमोरी फुल भएछ कि हेर्नु मेमोरी फुल भएको
अनि यहाँ कमजोर हुनुहुन्छ? हुनुहुन्छ? कुनै पनि हालतमा हुन्न। त्यस कारणले गर्दाखेरि मैले अगाडि नै भनिसकेको छु, आफूलाई बलियो ठान्नुहोस्, सक्षम ठान्नु, कमजोर छैन। जाबो बोल्ने त अगाडि आएर बोल्ने जाबो जाबो हो कि जाबो बोल्ने कुरा पनि ठुलो हुन्छ। अब बिस्तारै हामी पछिल्लो दिनमा जाँदै गर्दाखेरि के बोल्ने, कति बोल्ने, किन बोल्ने, कसरी बोल्ने भन्ने कुरा हामी जान्छौँ क्रमशः।
डिलिट गरेर गर्छ फोटोहरू, फोटोहरू डिलिट गरेर गर्नुपर्छ।
अब फेरि बोल्ने भने जे पाए त्यही, जे मनमा आए त्यही, जे मुखमा आए त्यही, हुने नहुने जे पनि बोल्न पाइन्न। त्यसका पनि सीमा हुन्छ, मर्यादा हुन्छ। त्यो मर्यादा ख्याल गरेर कति कसरी बोल्ने भन्ने कुरा हामी क्रमशः तपाईँलाई सम्प्रेषण गर्दै जानेछौँ।
कसरी उयो
त्योभन्दा अगाडि अब मलाई यहाँहरूले चिन्नुभयो थोरै कुरा मैले बोलेँ, आफ्नो परिचय पनि दिएँ, शंकर प्रधान भनेर मैले भनिसकेँ।
फोटोहरू डिलिट गरेर अनि मेमोरी घट्छ नि त। त्यता यो
अब यहाँहरूको परिचय पनि म क्रमशः सुन्छु। अगाडि आए माइक समातेरै, आहा, यो माइकमा बोलेको अनुभव को कोलाई छ आज दिन्छु? छ हजुरलाई बोलेको अनुभव छ? छ है? ल हात उठाउनुहोस् त, कतिजनालाई माइक समातेर बोलेको अनुभव छ? कतिजनालाई छ अनुभव भएको व्यक्तिहरू? 1 2 3 4 5 जना, 6 जना, बाँकी हुनुहुन्न होइन? ओके, सुरुवात अनुभव हुनेबाट सुरुवात गर्ने कि अनुभव नहुनेबाट सुरुवात गर्ने?
यता
नहुनेबाट सुरुवात गर्दा राम्रो होला। के कसो हो? अघि नै हाम्रो यहाँ ज्येष्ठ नागरिक हुनुहुन्थ्यो अष्टम केसीजी होइन हजुर? ल हजुरबाटै सुरुवात। ओके, ल उहाँलाई जोरदार तालीमा स्वागत।
लाइभ भएन।
यति भए पुग्छ।
ल, यहाँ ट्रेनिङमा आउनुको कारण के त?
म यहाँ सिक्न आएको,
के छ
हजुरले के के भन्नुहुन्छ होइन,
अहिले माइक समात्दाखेरि गाह्रो भएको छ छैन?